मात्रै भएको। अब त्यो धारा उपधारा यसले छेक्ने उसले छेक्ने भन्छ, अनि गाह्रो हुन्छ। त्यो सबै उ गरौँ ल। हुन्छ, तपाईँलाई म कल गर्दै गर्छु ल। साइटमा यसो गर।
अर्को एउटा हामीलाई रोक्ने चाहिँ नि यो एरिया चाहिँ यो पर झन्डा चोकदेखि यहाँसम्मकै एरिया कहीँ कसैको व्यक्तिगत लम्बरी जग्गाबाट हामीले माटो निकालेर ल्यायौँ किनेर या मागेर, त्यो पनि वनले पक्रिदियो।
बाटो सफा गरेको माटो ल्याउँदा
हामीले त्यो बाटो सफा गर्यौँ, त्यो मदन भण्डारी हाइवे सफा गऱ्यौँ अस्ति सडक डिभिजन
बर्खामा झरेको पहिरो बाटोमा झरेको
झरेको हामीले टिप्दा हामीले 10,000 रुपियाँ जरिमाना तिर्नु पऱ्यो वन समितिहरूलाई। सफा गर्न चिठी पनि पायौँ, सफा पनि गऱ्यौँ, बाटो पनि हेर्नु पर्ला। त्यो कोल्ड पुलदेखि झन्डा चोकसम्मको बाटो सफा पनि गरिदियौँ। सफा गरेर अन्तिम दिन थियो, अन्तिम दिन चाहिँ त्यतिकै पक्रेर गाडी हाम्रो एउटा रहेछ टिप्पर पक्रेर लगे।
भनेपछि बिहालो हुने
चाहिँ
उसले नै देखियो। हुन्छ, म कुरा गर्छु।
वनलाई चाहिँ तपाईँले
धन्यवाद। ल, तपाईँहरू पर साइड छ नि है। हो, यहाँ माथि यहाँ अनि यताबाट कहाँबाट होइन, यता यो जस्तै जङ्गलबाट छ नि, जङ्गलबाट रुख काट्न थाल्यो हामी। काटिसक्यो। अनि कहाँबाट निस्किन्छ त यता? यो पुल तपाईँ कसरी कनेक्ट गर्ने भनेर पहिला एलाइनमेन्ट त यहाँबाट थियो।
हो, तर यहाँ नजिकै यो पुल भएको कारणले गर्दा
बाहिर
तत्काललाई चाहिँ
त्यसमा चाहिँ पुल भर्खर बन्ने जहाँसम्म हामी सिधा आउँछौँ त्यहाँदेखि उत्तरपट्टि चाहिँ एउटा हाम्रो शाखा बाटो, विशेष बाटो बनाएर फेरि यही सतहमा हुन्छ होइन।
शाखा बाटोमा छ।
पछि एलाइनमेन्ट चाहिँ फेरि यसमै हिसाबले छ। यो जुन यो छ नि यहाँनिर जोडिन्छ
त्यहाँ पनि नयाँ ठेक्का भएको
एलाइनमेन्ट चाहिँ त्यही हो।
झन्डा चोकसम्म
सरकारको अब अहिले तत्कालै अब त्यहाँ र यहाँ नजिकै पुल बनाउनु चाहिँ कस्टको हिसाबले र अरू कुराले चाहिँ उपयुक्त नहुने, तत्काल उपयुक्त नहुने भएर चाहिँ
अनि माथि चाहिँ कहाँबाट लान्छौँ त हामी? के छ त त्यो बिपीको कम्पाउन्ड छ, तपाईँहरू यहाँ के अरे लोकेसनसँग त वाकिफ हुनुहुन्छ होला नि, जानकार हुनुहुन्छ होला।
बिपीको, हजुर हजुर, बिपीको जुन उतापट्टि पूर्वी गेट छ नि, पूर्वी गेटबाट हामी छिरेर त्यसपछि जङ्गलबाट आउँछौँ। त्यहाँ हामीले रुख कटान गरिसकेका छौँ।
त्यहाँ अनि त्यहाँदेखि कता निस्किन्छौँ हामी?
त्यहाँबाट त यो जुन यता ठकुरीको तलपट्टि पुल बनाएको छ नि, त्यसलाई जोडिन्छ अहिले। यहीँ जुन यहाँ छ बनिसकेको छ, पुल बनिसकेको छ।
टपोरीको
त्यहाँबाट सिधै पश्चिममा आउँछ। अनि त्यस पछाडि त्यहाँबाट फेरि उत्तरपट्टि चाहिँ एउटा अहिले शाखा बाटो बनाएको छ।
त्यो निर्माणको क्रममा छ।
त्यो अहिले रुखहरू काटिसकेको छ, अब निर्माण काम सुरु।
त्यसमा के छ, जग्गा विवादहरू के छ कि छैन, के छ?
जग्गा विवादहरू त्यस्तो छैन, अहिलेसम्म केही आएको छैन।
अहिलेसम्म केही पनि आएको छैन।
जङ्गल एरिया भयो,
कतै घर भत्किने के के छ? एलाइनमेन्ट चाहिँ यता थियो। अनि यो जस्तै यो अहिले हामी कति कतिको चौडाइ
एलाइनमेन्ट यहीँ नै छ, यतापट्टिको कि यतापट्टि
होइन है, यो हाइवेको चौडाइ कति कतिको भन्छ?
त्यो दुई लेनको हुन्छ अहिले, 7 मिटर
दुई लेनको मात्रै। अकुपाई चाहिँ हामीले कति पो गरिरहेको छ?
अकुपाई हामीले अहिले 15-16 मिटर
यहाँ चाहिँ 16 मिटर हामीले
तल जस्तै त्यो पटनाली छ नि यहाँ तल, त्यो पटनालीतिर चाहिँ कतिको छ भनेर चाहिँ
हजुर
त्यहाँ दुई अकुपाई गरेको त
अकुपाई गरेको चाहिँ तपाईँको कति हो, कति
16 मिटर अकुपाई
16 मिटर हामीले अकुपाई गरेको
बनेको एक्चुअल बाटो चाहिँ कतिको?
माथिको ब्ल्याक चाहिँ 7 मिटरको हुन्छ, कालो पत्ती चाहिँ
कालो पत्थर छ।
सेटब्याकमा हामी छोड्छौँ।
7 मिटर हुन्छ। अनि सोल्जर हुन्छ,
सोल्जर आउँछ।
सोल्डर
1.5 मिटर सोल्जर हुन्छ, ड्रेन
सोल्जर हुन्छ, फुटपाथ ड्रेन सबै।
हो, तपाईँहरू चाहिँ सरकारी कर्मचारी हो कि कस्तो निर्माण विभाग?
पनि हो। निर्माण व्यवसाय उहाँहरू चाहिँ उहाँ त्यही ठेकाको निर्माण व्यवसाय हो।
ए ए ए त्यही त, साइटमा हाम्रो इन्जिनियर हुन्छ कि हुँदैन? साइटमा हाम्रो होइन, हाम्रो सरकारी पक्षको साइटमा
ए
सरकारी पनि हुन्छ, इन्जिनियर सब इन्जिनियर सबै
हो।
1, 2, 3, 4 जना।
हामी सबै इन्जिनियर हो, उहाँ सब इन्जिनियर।
त्यही त, तपाईँहरू उतै प्रायः हुनुहुन्छ, यता साइटमा
यहाँ
यहाँ साइडमा बस्ने
हुनुहुन्छ।
बस्ने सबैजना
ए तपाईँ
दुई
क्वालिटी हेरेर उहाँहरूले हेर्नुपर्ने हुन्छ होला है, क्वालिटी हेर्नुपर्ने हुन्छ।
दुईजना सब इन्जिनियर चाहिँ डिफ्रेन्ट साइडमा हुन्छ,
हो,
कन्ट्राक्टर इन्जिनियर पनि हुन्छ।
दुईजना हामी छु हेर्दै केरामारीदेखि
त्यो ढुङ्गा मिट्टी चाहिँ कहाँबाट ल्याउने? निर्माण व्यवसाय
त्यही हो, हामीलाई समस्या।
त्यो पनि हामीले निवेदन गरेका थियौँ हजुरलाई।
म त्यो प्रमुख हुँदाखेरि त्यो कार्यपालिकामा त गरेँ, अब तर त्यो ठेक्काको कुरा आयो, के आयो,
अहिले यहाँ सबभन्दा ठुलो समस्या त्यही छ, ढुङ्गा र ग्राभल।
अब निर्माण चाहिँ गर्नुपर्ने स्रोत साधन
खोलामा पनि छ।
कार्यपालिका समितिले बसाएको नि मैले।
त्यसमा हजुरले चाहिँ अब अलिकति समन्वयकारी भूमिका अब खेलिदिनुहुन्छ भन्ने हामीले
त्यही त कसरी अगाडि बढाउने, कसरी अलिकति
म खेल्छु,
अपेक्षा गरेका छौँ।
खै गरागर गर्नै पर्छ।
किनभने उहाँहरू पनि एकदम यो
मेरो कन्सर्न चाहिँ कस्तो भने तपाईँहरूको आज मैले तपाईँहरूलाई बोलाउनु कारण चाहिँ साइटमा मान्छे हुनुपर्छ होइन। हामी साइटमा इन्जिनियर्सहरू छैन भने त त्यो के अरे लेबर मिस्त्रीले मात्रै त गर्छ, मापदण्ड के छ कस्तो छ भन्ने। कहिलेसम्ममा हामीले कम्प्लिट गर्ने के छ हाम्रो डेडलाइन चाहिँ?
त्यो 2 वर्षको ठेक्का है, 2 वर्षको ठेक्का हो।
यसको 2 वर्ष हो, 2 वर्षमा अब 8 महिना जस्तो बेसी
उहाँ पनि अलिक एकदम इन्थुजियाजम काम
यहाँदेखि चाहिँ कहाँसम्म चाहिँ 2 वर्षमा पुऱ्याउनु पर्ने? पर झन्डाचोकसम्म।
यो
सर हो यहाँ तपाईँ
उहाँ निर्माण व्यवसाय उहाँहरू
यता देखे जस्तो लाग्छ।
होइन कहाँ, अनि हामी त्यही मिटिङमा बोलाएर
ए अँ ए अँ
कार्यकक्षामा हामी
मैले नम्बर हजुरले मेरो नम्बर पनि लिनुभएको।
ए अँ
हजुर
हामीलाई समस्या भएको कुरा चाहिँ
नमस्ते।
अँ काम चाहिँ छिटो गर्नु पऱ्यो है, छिटो गर्नु पऱ्यो।
काम
चिजै केही नपाउने सर संसारीमा।
धुलोले होइन, त्यसको लागि म कुरा गर्छु। त्यो तर्फबाट
हो, थिकनेस नपुगेको छ,
छिटो छिटो काम गर्ने
मैले कहाँ के
त्यो हेरेर
कन्ट्र्याक्टर
गर्नुपर्ने कुरा गर्छु।
नगर्नु भन्नु न थप्ने ठाउँमा।
तपाईँहरूले आफ्नो काम गर्नुहोस्, आफ्नो आफ्नो काम गरौँ न। हाम्रो देशमा त त्यही त हो,
हेलो।
त्यही त हामीले राज्यले दिएको राजस्व बुझाएर
आफ्नो काम चाहिँ गर्नु पऱ्यो इमान्दार भएर।
ए हुन्छ हुन्छ ल।
मेटेरियल उपलब्ध भयो भने काम त हामी टाइम दिन सक्छौँ। तर अब यहाँ कस्तो भने एउटा गेडो माटो पनि नछु, ढुङ्गा पनि नछु, बालुवा पनि नछु, अनि बाटो बना भन्दा चाहिँ कसरी गर्ने भन्ने समस्या चाहिँ त्यहाँ
अनि डेफुले यसो कतैबाट लियो भने यो त हाम्रो वन क्षेत्र हो, माटो एक गाडी ल्यायो भने पक्रेर लान्छ।
यो के अरे रुख काट्नेहरू त सबै प्रक्रिया त भइसक्यो नि होइन, नम्बरिङ सम्बरिङ सबै क्लियर थियो
सबै
क्लियर भइसक्यो। उहाँहरूको पाटोको चाहिँ बाँकी छ।
हाम्रो बाटो।
यो नयाँ ठेक्का
उहाँहरूको फाइल गएको छ माथि। यो त भर्खर नया ठेक्का हो नि त यो।
ए यसको अब फेरि त्यसको लागि पनि है समस्या छ।
यसको चाहिँ
ल तपाईँको के अरे तपाईँ म दुईजनामा कसको नम्बर दिइराख्नुहुन्छ? एउटा दिइराख्नु। साथी त्यो के छ नि हाम्रो प्लान? ठुलो भौडी भइसक्यो।
हामीलाई चाहिँ हाम्रो अफिसबाट चाहिँ हामीले जुन जे जे गर्नुपर्ने सबै प्रोसेस हामीले गरेर माथि निर्देश,
अँ
यहाँ सेपै रहेछ हजुर।
हो,
त्यो माथिको भीमचन्द्र भट्टराई।
मदन भण्डारी। चिमढङ्गेको लागि के हुँदैछ अरे?
हजुर त्यो प्रोसेस हामी सबै त्यो प्रोसेसहरू गरेर माथि निर्देशनालय छ हाम्रो चाकुपाटमा, त्यहाँ हामीले पठाइसकेका छौँ सबै त्यो डिजाइन स्वीकृतिदेखि लिएर ठेक्का व्यवस्था सबै त्यहीबाट हुने हो सर।
त्यही त, त्यहाँनिर चाहिँ त्यो धेरै भौडी भइसक्यो
हो, एकचोटि त्यही त्यहाँ पनि एकचोटि हजुरहरूले चाहिँ फलोअप
वर्षेनी त्यहाँ।
त्यो निर्देशनालयमा चाहिँ अलिकति हजुरले फलो गरिदिए बेटर हुन्थ्यो कि बरु अझ, किनभने अलिक
चाहिँ गरिदिनु पर्छ। अलिक ढिलो
के अरे
ढिलो भएको छ कि
ढिलै भइरहेछ क्या त्यहाँ।
ओ मलाई नम्बर दिनु त उहाँको,
त्यो निर्देशनालयको नम्बर दिनु
दिप सरको नम्बर, हाम्रो सुई साहबको नम्बर,
के अरे ऊ छ भने के अरे लाइक के भन्छ अरे त्यो कार्डहरू छ भने
प्रोजेक्ट डाइरेक्टर
उहाँ यो मदन भण्डारीको निर्देशकै हो कि सुई साहब हो।
ए
एकचोटि डाइरेक्ट हजुरले नै फोन गर्नु पनि बेटर हुन्थ्यो।
9849 496 496 होइन 30656 65।
9849। हजुर,
ओभरअल देशभरिको दिप बराई
दिप के भन्नुभयो? ए दिप बराही,
बराही
बाराही
बराही
बाराही, बाराही, ओके।
यो देशभरिको मदन भण्डारीको योजनाहरूको चाहिँ
सबै पत्ता सबै त्यहीँबाट
ठेक्का व्यवस्था चाहिँ उहीँबाट हुन्छ।
हाम्रो अफिस जस्ट इन्सपेक्सन गरिहाल्छ।
के छ भनेर यसो फलोअप गरिदिनु भने अलिक छिटो हुन्छ जस्तो लाग्छ हामीलाई।
हो।
हुन्छ,
हाम्रो तर्फबाट हामीले
अब यो
म
गर्ने काम
बर्खा लागिसक्यो, अब ठेक्का लाएर।
त गरिहाल्छु, म मेरो कामै फलोअप गर्ने हो, म गरिहाल्छु है। हुन्छ, के अरे तपाईँहरू साइटमा पनि हुनुपर्छ है। साइटमा तपाईँ हो, को को भन्नुभयो खै मलाई नम्बर दिइराख्नु त साइटको।
उहाँ हुनुहुन्छ।
नम्बर दिइराख्नु।